भाइ हाल्ने बाबा, हाल्ने बाबा, उतापट्टि हाल्यौ, यता पनि लिएर आऊ, दुईवटा हाल्ने बेटा। यो झिनो मसिनो केरा गरेर केही हुँदैन, यो झिनो मसिनो गरेर केही हुन्न।
म सूर्यप्रकाश लामा, इन्जिनियर, भरतपुर महानगरपालिका। र यो जुन सार्वजनिक जग्गा खोला हैन, यसमा अतिक्रमण गरेर जुन बनेका संरचना भत्काउने भन्ने हाम्रो समिति छ महानगरमा, त्यो समितिको सदस्य सचिव।
अहिले सरस्वती यो चाहिँ जे चाहिँ बिहानदेखि आज एक खालको भरतपुर क्षेत्रको अझ भनौँ मुख्य बजार क्षेत्रमा जे जे खालका दृश्यहरू देखिएका छन्, यो के हो खासमा?
हजुर हजुर हजुर। यो कस्तो हो भने यसको बारेमा चाहिँ अलिकति विगतलाई पनि फर्केर हेर्नुपर्छ हामीले हैन। यो चाहिँ विगतमा यो पुङ्गी खोला र हाम्रो यो केरुङ्गा खोला दुईटा खोला छन् यहाँ भरतपुरमा मुख्य गरेर, र त्यो दुईटा भनेको भरतपुर महानगरको चाहिँ एउटा त्यो लाइफलाइन जस्तो हो। यहाँको पानीको जुन डुबानको लागि जुन डुबान हुन्छ वर्षा क्षेत्रमा, त्यो डुबानलाई हल गर्ने, भरतपुरमा डुबान हुन नदिने भनेको त्यो दुईवटा खोलाले गर्दा हो। तर विगतदेखि अहिलेसम्म हेर्दा के भयो भने त्यो खोलाहरू हैन, ठुलो खोला अतिक्रमित हुँदै हुँदै गरेर सानो सानो कतै त 2 मिटर 1 मिटरसम्म पनि आइपुगे। र त्यो क्रममा चाहिँ भरतपुर महानगरपालिकाले विगतदेखि नै अध्ययन गरेर कहाँ कहाँ अतिक्रमण भएका छन् हैन, त्यो भनेर एउटा कार्यदलै बनाएर 3-4 वर्षदेखि अध्ययन गरिरहेका थियौँ हामीले। र त्यो अध्ययन एउटा पूर्ण भइसकेपछि र त्यो खोल्नको लागि पनि हामीले यत्तिकै खोल्ने भनेर जबरजस्ती खोल्न खोजेका होइनौँ। त्यसलाई चाहिँ सौन्दर्यकरण सहितको त्यो खोलालाई खोलिसकेपछि त्यो दुईटाको खोलाको साइडमा हैन मान्छे हिँड्ने फुट ट्रेल हैन, मान्छे पनि हिँड्ने र ठुलो जग्गा निस्किएको ठाउँमा पार्कहरू बनाउने, यसरी चाहिँ व्यवस्थित तरिकाले विकास गर्ने भनेर हामीले डिपिआर तयार गरिसकेपछि अब यो कार्यान्वयनको चरण हो। अब हामी छिट्टै नै यो कार्यान्वयन गर्नको लागि अहिले नेपाल सरकारले के व्यवस्था गरेको छ भन्दा कुनै पनि प्रोजेक्ट तयार गर्दाखेरि साइट क्लियरेन्स भएन भने त्यो प्रोजेक्ट तयार गर्नै पाइँदैन, अहिले इस्टिमेट गर्न नै पाइँदैन, टेन्डर गर्न नै पाइँदैन। हामी टेन्डरको चरणमा छौँ तर साइट क्लियर छैन, यहाँ जम्मै अतिक्रमण भएर बसिरहेको छ। त्यो अतिक्रमणलाई हटाउनको लागि तुरुन्तै हामीले अब टेन्डर निकाल्नको लागि यो अतिक्रमण हटाउने काम चाहिँ अहिले हामीले सुरु गरेका हौँ।
अब यो चाहिँ अतिक्रमण हटाउनका लागि सामान्य विषय होइन।
हजुर
भरतपुर महानगर क्षेत्रमा तपाईँले भने जस्तो लाइफलाइन जस्तो देखिएका दुईवटा चाहिँ खोलाहरू छन्, ती दुवै खोलाका धेरै भाग चाहिँ अतिक्रमणमा छन्।
हजुर हजुर हजुर
अब यी चाहिँ एकदम चुनौतीका बिच पनि महानगर अहिले कसिएको छ।
हजुर हजुर
एक खालको व्यक्तिहरूलाई के आशंका छ भने महानगरले देखाएको यो चाहिँ एक दुई दिन हो, त्यसपछि चाहिँ यो यसले पूर्णता पाउँदैन भन्ने छ क्या, त्यस्तो हुन्छ?
हजुर। यस्तो हुन्छ। त्यसमा चाहिँ कस्तो हुन्छ भने महानगरको अहिले सिङ्गो टिम यो कुरामा कोही पनि कुनै पनि टिम अहिले विभाजित अवस्थामा छैन भनेको अर्थ बुझ्नुभयो होला। जस्तो मेयर साहब, उपमेयर साहब, सम्पूर्ण वडाध्यक्षहरू, सम्बन्धित वडाको वडाध्यक्षहरू अहिले देखिरहनु भएको छ। यहाँ हाम्रो 2 नम्बरको वडाध्यक्षज्यू मनोज राणा भट्ट चाहिँ बिहानदेखि सँगै हुनुहुन्छ, सँगसँगै हिँडिरहनु भएको छ। त्यसको अर्थ कोही पनि विभाजित छैन, सबै एक ढिक्कामा हुनुहुन्छ। त्यही भएर यो काम रोकिँदैन, रोकिनु पनि हुँदैन र रोकिँदैन भने, किनभने अहिले जनप्रतिनिधिको इच्छा शक्ति एकदमै उँचो छ। सबै जनताले अहिले फोन गरेर होला केही जसको परेको छ हैन, जसले अतिक्रमण गरेको छ ऊबाट केही विरोध आउनु स्वाभाविक हो, विरोध गरेकै होला हैन। तर सिङ्गो महानगरपालिका जनताले, बाहिर बसेको जनताले, हेरिरहेको जनताले सबैले यो कुरा प्रशंसा गरेका छन्, फोन गरेर बधाई दिएका छन्। अरू वार्डका वडाध्यक्षहरू पनि आएर यहाँ हेर्नु भएको छ। जस्तो अहिले 12 नम्बरकै वडाध्यक्षज्यू हरिपन्त दाई, यहाँ उहाँलाई थाहा थिएन यो हुँदैछ भन्ने हैन, आज हुँदैछ थाहा चाहिँ थियो, हामी यो भत्काउँछौँ भन्ने, ठ्याक्कै आज भत्किन्छ भन्ने थाहा थिएन। थाहा पाउने बित्तिकै कुदेर आएर यहाँ हेर्नु भएको छ, एकदम राम्रो काम भएको छ भनेर सबै पार्टीका जनप्रतिनिधि सबैजना एक ढिक्का छन्। यो काम चाहिँ अब रोकिँदैन, हाम्रो निरन्तर चल्छ, यसमा चाहिँ ढुक्क हुनुभयो हुन्छ।
आज चाहिँ कहाँ कहाँ तपाईँहरूले चाहिँ त्यो चाहिँ यो के के काम गर्नुभयो सरस्वती दिनभरिको समीक्षामा?
समीक्षाको रूपमा कुरा गर्दा हामीले फेरि यसमा एउटा कुरा के ध्यान पुऱ्याएका छ भने हामीले जथाभावी भत्काएका पनि छैनौँ हैन। जस्तो अब बिहान लायन्स बिल्डिङको कुरा आयो, लायन्स बिल्डिङमा हामीले भत्कायौँ, त्यहाँ पुरै भत्काउन सक्थ्यौँ, तर के भने त्यहाँ बसेका कोही भाडामा बस्नु भएको छ होइन, पसल राख्नु भएको छ, उहाँको सामान छ भित्र होइन, त्यो जम्मै भत्काउँदाखेरि उहाँहरूको व्यक्तिलाई पनि क्षति हुन्छ। त्यो क्षति नहुनको लागि हामीले केही गाह्रोहरू भत्कायौँ र उहाँहरूले अब अहिले सार्दै हुनुहुन्छ। त्यसै गरी हामीले सबैलाई कन्भिन्स गर्दै सुरुमा उहाँहरू अलिक अटेर गर्नुभएको थियो होइन, अटेर सकेसम्म नभत्काओस् भन्ने त चाहना त हुन्छ, तर भत्काइसकेपछि अब भत्किन्छ ल हामीले सार्ने नै भयौँ, अब हाम्रो क्षति हुन्छ भनेपछि हामीले उहाँहरूलाई टाइम दिएर आएको छौँ। उहाँले अघि दिउँसो हेर्न जाँदा पुरै सारिरहनु भएको छ। त्यही क्रममा हामीले सम्झाउँदै सम्झाउँदै सबै ठाउँमा आएछौँ र सबै ठाउँमा भत्काउँदै भत्काउँदै आएछौँ। र अहिले हामी यो दियालो फुडल्यान्डको यो पनि माथिल्लो कुनामा छौँ होइन। यहाँ पनि अहिले राम्रै तरिकाले काम भइरहेको छ र कसैले अवरोध गर्ने विरोध गर्ने कोही पनि छैन र राम्रै तरिकाले काम भइरहेको छ। र अब हामी लगभग 100 मिटर जति माथि जान्छौँ आज, त्यसपछि आजको काम चाहिँ रोकिन्छ र भोलि फेरि हामी यो पुङ्गी खोलाको शिरसम्मै जान्छौँ हामी।
आज दियालो फुडल्यान्ड एउटा त अब मान्यज्यू हुनुहुन्छ, पूर्व वनमन्त्री पनि हुनुहुन्छ, उहाँकै चाहिँ अब संरचनालाई पनि तपाईँहरूले भत्काइदिनु भयो भनेपछि अब यो महानगरको यो अभियान चाहिँ रोकिने पक्षमा छैन, जुन टार्गेटले सुरु गरेको त्यो पुरा हुन्छ।
हजुर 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 हुन्छ। हामीले के भने व्यक्ति विशेषलाई भन्दा पनि हामीले ऐन नियम कानुन के छ भनेर हामी ऐन नियम कानुनमा टेकेर जाने हो र हामीले कसैलाई टार्गेट गरेर फलानाको भत्काउनै पर्छ भन्ने पनि होइन। त्यही भएर हामीले सुरु नै लाइन्स चोकबाट सुरु गरेको हो र अब यो बिचमा जसको पर्यो होइन त्यो सबैको भत्किन्छ, भत्काउँदै जानेछौँ होइन।
होइन, यो त ठुलालाई त छोड, यो अभियानले छोडेन भने अब सानालाई त खोइ।
अब यो चाहिँ के भने ठुलोलाई त छोडेन भने अब अरूको त कुरै भएन होइन। तर समाजमा के हुन्छ भने फलाना ठुला मान्छेले कानुनको छुट पाउँछ के छ भन्ने एउटा प्रचलन हल्ला हुन्छ नि, त्यो चाहिँ यसमा लागु हुँदैन, लागु भएको पनि छैन। हजुरहरूले हेर्नुभयो लाइन्स चोकबाट यहाँसम्म आउँदाखेरि सबैको भत्किन्छ, सबैको भत्क्यो होला। केही कुराहरू चाहिँ अब कति सामानहरू भित्र निकाल्नुपर्ने हुन्छ होइन, व्यवसाय हुनुहुन्छ उहाँहरूको क्षति हुन्छ, त्यो क्षति पुर्याउने हाम्रो चाहिँ ध्येय पनि होइन होइन। त्यो कारणले पुरै नभत्काइकन आंशिक रूपमा भत्काएको छ र उहाँहरूले अब सार्नुहुन्छ। यदि सार्नु भएन, भत्काउनु भएन भने फेरि हामी त्यसपछि अबको चरणमा भत्काउँदाखेरि चाहिँ अनि हामी फेरि पुरै भत्काइदिन्छौँ। यदि उहाँहरूले भत्काउनु भएन भने होइन पुरै भत्काइदिन्छौँ।
जस्तो लायन्स क्लबको भवनमा आज चाहिँ साङ्केतिक रूपमा चाहिँ डोजर चल्यो, त्यहाँ चाहिँ अब सटरहरू चाहिँ त्यहाँका सामान निकाल्न भनेर चाहिँ महानगरको टिमले छोड्यो होइन।
हजुर हजुर हजुर
अब त्यो चाहिँ सामान निकालिसकेपछि त्यो त महानगरले नै भत्काएरै छोड्ने हो।
हजुर भत्काएर छोड्ने हो। किनभने हाम्रो यो पुङ्गी खोलाको अघि जुन हामीले भनेको प्रोजेक्ट लन्च हो नि, त्यो सुरु बिन्दु नै लाइन्स चोक हो कि दुईवटा प्रोजेक्ट छ। एउटा प्रोजेक्ट हामीले हेर्नुभयो होला हजुरहरूले, 3 नम्बर र 4 नम्बरको नारायणी खोलामा गएर टुङ्गिन्छ यो, त्यहाँबाट सुरु भइरहेको छ होइन एक खण्डको प्रोजेक्ट त्यहाँ आउँदैछ र अर्को खण्डको प्रोजेक्टको सुरुवातै लाइन्स चोक हो, त्यहाँबाट माथि आउने हो भनेपछि त्यो त भत्किनै पर्ने, त्यो नभत्किकन त प्रोजेक्ट सुरु नै हुँदैन।
अब यो पुङ्गी खोलाको चाहिँ हामी अन्त्यतिर अब धेरै लामो तपाईँको समय लिन, पुङ्गी खोला भनेर अहिले निकै चर्चामा छ, केही चाहिँ महिना केही समय अगाडिदेखि यो चर्चामा आएको, अहिलेसम्म चर्चामै छ।
हजुर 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 हजुर।
यसको चाहिँ मुहान कहाँ हो, यो कस्तो खालको खोला हो, यो बारेमा भनिदिनु न अलिकता।
यसको मुहान चाहिँ हाम्रो यो 11 नम्बरको जलदेवी सामुदायिक वन छ, जलदेवी सामुदायिक वन र जुन गणेशस्थान एरिया छ त्यहाँबाट सुरु हुन्छ यसको मुहान होइन, मेन मुहान चाहिँ। तर अब त्यो मुहान झर्दै आउने हो यो, र यो मुहान चाहिँ त्यो बिबिचमा पनि साना साना उसहरू मिसिएका छन् होइन। र यो चाहिँ गएर ठ्याक्कै नारायणी खोलामा 3 र 4 को सिमानामा गएर नारायणी खोलामा मिलिन्छ। यो चाहिँ लगभग 6.5 किलोमिटर लम्बाइको छ यो। र ठाउँ हेरेर नापी नक्सामा काट्दा चाहिँ कहीँ 4 मिटरदेखि लगभग 40-45 मिटरसम्म चौडा छ यो ठाउँ हेरिकन। जस्तो अहिले हेर्नुहुन्छ तपाईँको यहीँ छेउमा पनि अहिले 2-3 गट्ठा चाहिँ यहाँ छ, त्यति चौडाको जग्गा छ यहाँ। यही दियालो फुडल्यान्डको यो सिरानमा पनि लगभग 2-3 गट्ठाको सिरानको जग्गा छ यहाँ। यसरी कहीँ चाहिँ एकदम फुकिएको अवस्था छ भने कहीँ चाहिँ 4 मिटरसम्मको अवस्था चाहिँ छ यसको चौडाइ।
यो प्रोजेक्ट यदि लन्च भयो भने, प्रोजेक्ट यहाँ चाहिँ कार्यान्वयनमा आयो भने के फाइदा हुन्छ भरतपुरवासीहरूलाई?
यसको प्रोजेक्ट लन्च भयो भने अब यो लन्च त भइसक्यो, हेर्नुभयो 3 र 4 को सिमानाबाट सुरु नै भइसक्यो होइन तलको। र यो चाहिँ अहिले टेन्डर अब मलाई लाग्छ अब 2 हप्ताभित्र टेन्डरिङ हुन्छ, निस्किन्छ। यही कारणले टेन्डर सबै रेडी छ, टेन्डर ननिस्किएकै यो साइट क्लियर हुँदैन छैन भनेर ननिस्किएको, यो कार्यान्वयन 100% हुन्छ। यसको फाइदा के भन्यो भने यसलाई हामीले जति नक्सामा छौँ त्यति कभर गर्छौँ र मिनिमम चौडाइ राखेर यसमा चाहिँ हामीले यहाँको बग्ने पानीहरू, ढलहरू, यहाँ मिसिने अरू प्रदूषित पानीहरूलाई रोक्छौँ र यो एउटा कञ्चन पानी बग्ने, सफा पानी बग्नेको रूपमा हामीले विकास गर्छौँ। अनि त्यसको छेउमा दुईतिर नै लगभग 2 मिटर चौडाको चाहिँ फुटपाथ हुन्छ, मान्छे हिँड्ने फुटरेल हुन्छ, फुटपाथ हुन्छ यहाँ पुङ्गी खोलाको सिँढीदेखि तलसम्म। र जहाँ जहाँ अघि भने जस्तो ठुलो जग्गा निस्किन्छ, 2 गट्टा 3 गट्टा 4 गट्टा जग्गा निस्किएको छ, त्यो ठाउँमा चाहिँ हामीले फुलबारी, पार्कहरू होइन, विश्राम गर्ने ठाउँ, साँझ बिहान बसेर आराम गर्ने ठाउँ चाहिँ हामीले बनाउँछौँ र त्यो एकदमै सुन्दर हुन्छ। यो चाहिँ जुन हाम्रो घना आबादी छ 2 नम्बर र 10 नम्बर, मेन 3 नम्बर, त्यहाँको जनताहरूलाई, त्यहाँको व्यक्तिहरूलाई बिहान बेलुका टहल्ने ठाउँ होइन, एउटा सुन्दर ठाउँ र एउटा चाहिँ मेन पर्यटनको आकर्षण गर्ने ठाउँ पनि हुन्छ।
भनेपछि यो चाहिँ भरतपुर महानगरपालिकालाई, भरतपुर महानगरलाई सुन्दर बनाउनका लागि एउटा राम्रो गन्तव्य बनाउन खोजिएको होइन? त्यसरी बुझौँ।
हजुर, हजुर, त्यसरी बुझौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि मेरो आफ्नो विचार राख्ने मौका दिनुभयो। हस्, धेरै धेरै धन्यवाद।